देशलाई माया गर्नुहुने, देशभित्र र देश बाहिर रहने सबै नेपालीहरूका लागि अदालत राजनीतिकरणभित्र प्रवेश गरेको विषय र यसमा आइएनजिओकरण गरेको विषयमा हामीले धेरै अगाडिदेखि, अर्थात् म अहिले सत्य र न्यायको खोजी अभियानमा संलग्न छु, त्यसलाई लिड गर्छु। यो अभियान दर्ता गर्नु अगाडिदेखि नै केही कुराहरू समाचारको माध्यमबाट हामीले सम्प्रेषण गरेका थियौँ। अदालत राजनीतिक रूपमा कब्जामा गइसकेको छ र यसलाई आइएनजिओकरण गरेर वास्तवमा गिजो लिएको छ भनेर हामीले धेरै अगाडिदेखि बोल्दै आइरहेका थियौँ। व्यक्तिगत रूपमा म विदेशमा छँदादेखि नै। र त्यस पछाडि अभियान दर्ता भइसकेपछि अभियानले पनि त्यसलाई निरन्तरता दिँदै विभिन्न कार्यक्रमहरूका दौरान यस कुरामा हामीले प्रकाश पारेका छौँ, बोलेका छौँ र फेसबुक वालहरूमा यदाकदा आवश्यकता अनुसार सबैलाई सुसूचित गराउने उद्देश्यले यी कुराहरूलाई लेख्ने बोल्ने गरेका छौँ। यस विषयमा हामीले केही स्पष्टोक्ति दिनुपर्ने अवस्था किन आयो भने हामीले जे गर्छौँ सत्य कुराहरू प्रमाणको आधारमा गर्ने हुनाले त्यो प्रमाणित कुराहरूलाई पनि खण्डित गर्ने गरेर हो कि भने जस्तो गरेर प्रष्ट रूपमा त्यो अभिव्यक्तिमा हामीलाई किटिएको छैन। तर मलाई लाग्छ अदालत राजनीतिक कब्जामा गयो र एनजिओकरणबाट गिजो लियो भनेर औपचारिक रूपमा कार्यक्रमहरूमा बोल्ने र लेखहरू लेख्ने मध्येको म व्यक्तिगत रूपमा हुँ र अभियान दर्ता भइसकेपछि अभियान नै यसमा संलग्न छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पछिल्लो समय अदालतमा लामो समयसम्म सेवा गर्नुभएका र अदालतमा प्रधान न्यायाधीश समेत भइसक्नुभएका कल्याण श्रेष्ठज्यूबाट केही कुराहरू फेसबुक वालहरूमा, यो सार्वजनिक सञ्जालहरूमा आएको हामीले देख्यौँ र हामीले सल्लाह गऱ्यौँ सामूहिक रूपमा पनि र व्यक्तिगत रूपमा पनि कि यो वास्तवमा हामीप्रति लक्षित हुन सक्छ र हामीले प्रमाणित रूपमा भनिएका कुराहरूलाई खण्डित गर्ने अभिप्रायले यो एकदमै ढिलो गरेर यो समाचारहरू अहिले यो मौसम अनुसार प्रसारण गरिएको छ भन्ने हाम्रो ठहर भए अनुसार अहिले म उति बेला सर्वोच्च अदालतमा सम्मानित पदमा रहनुभएका कल्याण श्रेष्ठज्यू, जसले आइएनजिओकरण गर्नेमा मेरो कुनै भूमिका छैन र मैले कुनै त्यस्तो काम कुराहरू गरेको छैन, यस विषयमा मलाई अनर्गल आरोपहरू लगाइएको छ र मैले त्यस्तो काम गरेको छैन, म त्यस्तो मान्छे होइन पनि भन्ने किसिमबाट घुमाउरो रूपमा हामीले आधिकारिक र प्रमाणिक रूपमा भनेका कुराहरूलाई झुट्टो हो भन्ने बुझुन् सबै आम नागरिकहरूले भन्ने सेन्समा उहाँले त्यो बोली सम्प्रेषण गर्नुभएको हुनाले त्यस विषयमा प्रश्न पार्नलाई म यहाँ यो भिडियो बनाउने जमर्को गरिराखेको छु तपाईँहरू समक्ष। मैले सिधै भन्नुपर्दाखेरि आइएनजिओकरण यसरी गर्यो भनेर औपचारिक रूपमा कार्यक्रम गरेर अब आइएनजिओकरण सुरु भयो, मैले गरेँ भनेर भन्नुपर्ने कुरो होइन। जिम्मेवारीमा बसेका अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छे वा नहुँदैको अवस्थामा पनि न्यायाधीशको रूपमा बसेका मान्छेहरूको संलग्नता त्यस्ता कार्यक्रमहरूमा कसरी छ, उहाँहरूले के कस्ता किसिमको तालिम, सभा, सेमिनार, गोष्ठी आदि इत्यादिमा उहाँहरू सामेल हुनुभएको छ र त्यसका नाममा विदेशतिर वा विदेशभित्र विभिन्न कार्यक्रमहरूमा सामेल हुनुभएको छ, जानुभएको छ, त्यस कुरालाई नै हामीले आधार मान्ने हो र त्यसमा ठुलो पैमानमा बजेटहरू त्यसलाई निकासा गरिएको र त्यसको खर्च गरिएको भन्ने कुराहरू पनि हामीले हेरिराखेका छौँ। हामीले अहिले त्यही कुरालाई पत्ता लगाउने सन्दर्भमा सर्वोच्च अदालतबाट प्रष्ट जवाफ नआइसकेपछि युएनडिपीमा पनि निवेदन दिएर गएका छौँ र युएनडिपीमा निवेदन दिएर जाँदाखेरि धेरै लामो समयसम्म यसको जवाफ हामीलाई तत्कालै प्राप्त हुन सकेन। नसकिसकेपछि अलिकति हामीसित कुनै निश्चित समयावधिमा हामीले यो कार्यक्रम गरेका छौँ र अरू समयमा गरेका छैनौँ भन्ने जवाफ आइसकेको हुनाले त्यसमा अझै पनि बढी स्पष्ट जवाफहरू हामीले खोज्ने क्रममा सम्बद्ध अधिकारीहरूलाई भेट्ने प्रयास लामो समयसम्मदेखि गरिराखेका छौँ। तर पनि हामी सफल भइराखेका छैनौँ, तर हामीले यसलाई परित्याग गरिसकेका छैनौँ। हामीले उहाँहरूलाई भनेका छौँ, हामीलाई यो सूचना माग गरे बमोजिमको सूचना हामीलाई चाहिन्छ। युएनडिपी जस्तो संस्थाले हामीलाई दिनु पनि पर्छ, नदिनुपर्ने कारण केही छैन। यदि नदिने हो भने त्यस अवस्थामा युएनडिपीलाई कानुन बमोजिम हामीले के कस्तो एउटा प्रश्न खडा गरेर यस सम्बन्धी सूचना सम्बद्ध अधिकारी समक्ष जारी गर्नुपर्ने, त्यो पनि हामी गर्छौँ भनेर हामीले भनिराखेकै छौँ र यो प्रयास हाम्रो जारी छ। अहिलेको प्रसङ्ग के हो भने त्यति बेला त्यो सम्मानित पदमा पुग्नुभएका कल्याण श्रेष्ठजीले जे जस्तो किसिमको जवाफ दिनुभयो, जस्तो कि उहाँ सामेलै छैन भने जस्तो गरेर, तर उहाँको भनाइमा के पनि उहाँले राख्नु भएको छ भने मैले जम्मा एक दुईवटा केही सरकारी कार्यक्रमहरूमा बाहेक, सरकारले नै दिने कार्यक्रमहरूमा बाहेक अरू कार्यक्रमहरू हामीले लिएको त्यसमा सामेल भएको छैन भने जस्तो गरेर सबै कुराहरू आरोप लगाइएका हुन् र त्यो मिथ्या आरोपहरू हुन्, अनर्गल कुराहरू हुन् भनेर उहाँले चुनौती दिन्छु म भनेर बोलिराख्नु भएको हुँदा हामीलाई के लाग्यो भने हामीलाई उहाँले किट्नु भएको छैन। तर यस विषयमा पहिला बोल्ने मान्छे नै हामी भएको हुनाले हामीलाई के लाग्यो भने यो हामीले जवाफ दिनुपर्छ, किनभने यो हामीलाई उहाँले नभन्नु भएको भए पनि त्यो कुराको सन्दर्भ कहाँ जोडिन्छ भने हामीले प्रमाणिक रूपमा जनसमक्ष राखेका कुराहरू के हो वा होइन, त्यसै विषयमा त्यो कुरो हो वा होइन भन्ने जस्तो प्रश्न उठिसके पछाडि यो यसै हो भनेर प्रमाणले नै पुष्टि गर्ने हेतु मैले अहिले यो तपाईँहरू सामु आएको हुँ। मैले सिधै भन्नुपर्दाखेरि उहाँले संलग्नता छैन मेरो भनेर भन्नुभएकोमा हामीले प्रमाणिक मूल्याङ्कन र अध्ययन र मूल्याङ्कन गर्दाखेरि के भेट्यौँ भने उहाँ कुल 42वटा भिजिट विदेशी राष्ट्रहरूमा यो आइएनजिओले आयोजन गरेको कुनै पनि त्यस्तो कार्यक्रमहरूमा सामेल हुनुभएको छ। 42वटा भिजिट उहाँले कन्डक्ट गर्नुभएको छ अहिलेसम्म र 42वटा भिजिटमा जम्मा 6वटा भिजिट, एक दुईवटा डेटाहरू तलमाथि परेको छ, त्यसलाई हामीले अझै पनि कन्फर्म गर्न बाँकी छ। तर समग्रमा हामीले अहिलेसम्म भेट्टाएको डेटालाई हेर्दाखेरि 6वटा भिजिट कार्यक्रमहरू सरकारी कार्यक्रमहरूमा उहाँ सामेल भए बाहेक 42वटा भिजिटमध्ये अरू सबै उहाँ गैर सरकारी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले आयोजन गरेको कार्यक्रममा सामेल हुनुभएको छ र त्यसलाई हेर्दा अझै देशकै नामाकरण गरेर पनि मैले भन्न सक्छु। र यो 42वटा भिजिटमा उहाँ सेवामा कार्यरत रहँदा, न्याय सेवामा रहँदासम्म पुनरावेदन अदालत, तत्कालीन पुनरावेदन अदालत, अहिले उच्च अदालत छ, त्यहाँ न्यायाधीश हुँदा र सर्वोच्च अदालतमा न्यायाधीश भएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म हुनुहुँदाखेरि उहाँले 260 दिन विदेशमा बिताउनु भएको छ। 260 दिन, यसलाई नोट गरियोस् सबै श्रोताहरूबाट। 260 दिन उहाँले विदेशमा बस्नु भएको छ भने अनि न्यायकामी जनताहरूको मुद्दा छिनिन्छ कसरी? उहाँ मात्रै होइन, मैले उहाँले जवाब दिनुभएको हुनाले उहाँलाई भन्नु परेको अवस्था हो। धेरै न्यायाधीशहरू समूहगत रूपमा, व्यक्तिगत रूपमा त्यसरी जानुभएको छ। यो आइएनजिओकोले पैसा खर्च गरेर आयोजन गरेका कार्यक्रमहरूमा र 260 दिन एकजना न्यायाधीश, प्रधान न्यायाधीश वा न्यायाधीशको हैसियतमा बस्दाखेरि सेवाकालभरिमा त्यत्रो समय बाहिर विदेशमा बित्छ भने अनि अरू न्यायाधीशहरूले पनि त्यस्तै किसिमको काम कुराहरू गर्छन् भने अनि यो केस ब्याकलग नहुने त कुरा आएन नि अदालतमा। न्यायकामीहरूको ले न्याय पाउने गरेर चाँडै मुद्दा छिनिने कुराहरू आएनन्। यसलाई देशकै हिसाबले जाँदाखेरि उहाँ कुन कुन देशमा कतिपटक जानुभएको छ म तपाईँहरूलाई सुनाउँछु। त्यसपछि तपाईँहरूले आफै भन्नुहोस् उहाँको आइएनजिओकरण गर्ने काममा कस्तो किसिमको संलग्नता छ र उहाँले भनेका कुराहरूमा कतिको सत्यता छ भन्ने कुरा यहाँहरूले यसलाई खुट्याउनुपर्छ। दक्षिण कोरिया उहाँ एकपटक जानुभएको छ, इटाली 2 पटक, भारतमा 5 पटक, अमेरिका 5 पटक, भुटान 3 पटक, सिङ्गापुर 5 पटक, जापान 3 पटक, फिलिपिन्स 3 पटक, म्यानमार 1 पटक, टर्की 1 पटक, इन्डोनेसिया 2 पटक, बेलायतमा 3 पटक, थाइल्यान्ड 2 पटक, फ्रान्स 1 पटक, जर्मनी 1 पटक, पाकिस्तान 3 पटक, स्विजरल्यान्ड 1 पटक, मलेसिया 3 पटक, नर्वे 2 पटक, स्पेन 1 पटक, श्रीलङ्का 5 पटक, अस्ट्रेलिया 1 पटक, मालदिप्स 1 पटक, डेनमार्क 1 पटक, फिनल्यान्डमा 1 पटक र न्युजिल्यान्डमा 1 पटक गरिकन उहाँ 160 दिन अदालत देश बाहिर बिताउनु भएको छ। मैले अघि नै भने कतिवटा भिजिट उहाँले कन्डक्ट गर्नुभएको छ। यी सबै भिजिट मध्येमा जम्मा 6वटा भिजिट नेपाल सरकारले तोकेको कार्यक्रम परेको छ। सो बाहेक उहाँ आइएनजिओबाट आयोजित कार्यक्रममा नै जानुभएको छ र अदालतको समय त्यसरी जाया गरिएको छ भने उहाँको भनाइको सत्यता के हो यहाँहरूले बुझ्नुहोला। मैले त्यसकारण यो एनजिओकरण गर्ने कुराहरूमा उहाँ नै प्रमुख मान्छेको रूपमा हामीले न्यायपालिकाभित्र लिन्छौँ भनेका हौँ र यो मैले डेटा वाइज यसलाई भनेको छु। यसले अन्यथा गर्ने अवस्था छ भने यो कहाँबाट ल्याइएको हो, के हो स्रोत भन्ने कुराहरूको सन्दर्भमा उहाँले चासो राख्न सक्नुहुन्छ, कसैले पनि चासो राख्न सक्नुहुन्छ वा कसैलाई आफूलाई आरोपित महसुस हुन्छ भने त्यसको प्रतिरक्षाको लागि कानुन बमोजिम अदालतमा जाँदाखेरि पनि हामी प्रमाण लिएर आउँला अनि त्यति बेला देखाउँला हाम्रो स्रोत प्रमाणहरू के हुन् र प्रमाणहरू अदालतको टेबलमा हामीले टक्र्याउँला र तपाईँ सबै जानकारी राख्न चाहने, सुसूचित हुन चाहने सबै सम्प्रभुसत्ता नेपाली दाजुभाइ दिदीबहिनी, बाबाआमाहरू, भाइ बहिनीहरूलाई हामी प्रमाणिक रूपमा यो देखाउनेछौँ अदालत समक्ष त्यो बखत। त्यसकारण हामीले पहिलादेखि नै अभियान अन्तर्गत वा अभियानमा सामेल नहुँदाखेरि नै व्यक्तिगत रूपमा लेखे बोलेका कुराहरू जहाँ अदालतमा आइएनजिओकरण गरिएको छ र राजनीतिक कब्जामा अदालत लगिएको छ भनिएको छ, त्यसलाई मैले पुष्ट्याइ गरेँ र पुष्ट्याइ गर्ने सन्दर्भमा उहाँले जसरी चुनौती दिन्छु भन्नुभएको थियो, त्यो चुनौती सायद यदि उहाँले कानुन बमोजिम प्रतिरक्षा गर्ने हिम्मत गर्नुहुन्न भने सार्वजनिक सञ्जालमा मान्छेहरूलाई भ्रम पार्ने एउटा रोदन क्रन्दन मात्रै हो, त्यसले उहाँलाई सायदै मद्दत गर्ला।
अब मैले अर्को भन्नुपर्ने कुरा के हो भने अदालतमा राजनीतिकरण गर्यो भनेर मैले भनेको कुराहरूको सन्दर्भमा यो थप कुराहरू हो। यो कुराहरू उहाँले अस्ति सम्प्रेषण गर्नुभएको विषय अन्तर्गत पर्दैन, तर हामीले उठाएका कुराहरू राजनीतिकरण भएको छ अदालत र एनजिओकरणबाट गिजो लिएको छ भनेर मैले जसरी भनेको छु, त्यो कुरालाई पुष्टि गर्ने हेतु मैले यो कुराहरू पनि राख्नुपर्ने हुन्छ, किनकि उहाँको संलग्नता यो राजनीतिक प्रकरणमा पनि छ। यसको पहिलो मुद्दाको रूपमा म के भन्न चाहन्छु भने उहाँले न्यायपालिका गठन नगर्दै 11 जना न्यायाधीश नियुक्ति गरे मध्येबाट त्यो अवैधानिक नियुक्ति हो। 3 जना न्यायाधीश अहिलेको हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ र अहिलेको प्रधान न्यायाधीश सामान्य प्रधान न्यायाधीशज्यू प्रकाश मानसिंह राउत, उहाँहरू तिनैजना फेरि प्रधानै न्यायाधीश हुँदा पनि अवैध रूपमा नियुक्ति हुनुभएको छ। त्यो कारण के थियो भने राजनीतिक प्रभाव थियो। त्यो राजनीतिक प्रभाव कसरी हो भन्ने कुरा अहिले म धेरै कुरा गर्न चाहन्न। कसैले यसलाई चुनौती दिन्छ भने चुनौती दिने मान्छेलाई अदालतमा सार्वजनिक ठाउँमा कहाँ प्रमाणित गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। र यसै सिलसिलामा अदालतमा एनजिओकरण गर्ने आदि इत्यादि हामीबाट गरेको छैन, मैले त्यसको काम केही गर्दिनँ भन्ने जुन कुराहरू उहाँले गर्नुभएको छ, त्यसको सन्दर्भमा राजनीतिक नियुक्तिहरूमा उहाँ सामेल हुनुभएको राजनीतिक दलका नेताहरूले भनेअनुसार अवैध तरिकाले न्याय परिषदको गठनै नहुँदाखेरि पनि सर्वोच्च अदालतमा 11-11 जना न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएको भन्ने कुरा मैले यहाँहरूलाई प्रमाणिक रूपमा पुष्ट्याएँ। यो धारा 153 बमोजिम न्याय परिषद गठन नहुँदै यो काम भएको हो र त्यसै अन्तर्गतको अवैधानिक प्रधान न्यायाधीशहरूको नियुक्ति भएको मैले त्यो पनि भने। र यहाँनिर अदालतको वैधानिकता, अवैधानिकता र राजनीतिक प्रभावको रूपमा व्याख्या गर्दाखेरि उहाँ समेतले गर्नुभएको सर्दु जलाधारको सार्वजनिक जग्गा व्यक्तिको नाममा हुने आदेशहरू, जसका उपरमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कल्याण श्रेष्ठ समेत र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू जेनजीको छनौटको भन्नु पर्यो, जेनजीको नभए पनि जेनजीको नाम दिइएको छ। खास जेनजीहरू हामीले होइन, हाम्रो होइन भनेर हामी कहाँ पनि आउने गर्छन्। कसै कसैले हामी भुलमा पर्यो भन्ने गरेका छन्। अब त्यो के हो, त्यो आफ्नो ठाउँमा छ। बडा धुमिल वातावरणमा अहिलेको अन्तरिम सरकार स्थापित भएको छ र सरकार चलिराखेको छ भन्नु पर्यो। र सरकार कस्तो खालको भन्ने कुराको सन्दर्भमा पनि आम नेपालीहरूले गाउँ गाउँ, टोल टोल, गल्ली गल्ली, चोकहरूमा यो सरकार नेपाली मान्छे नेपाली अनुहारको भए पनि नेपाली होइन कि जस्तो देखिन्छ, के हो, कसबाट चलेको हो, कसबाट सञ्चालन भएको हो? किनभने जेनजीहरू जेनजीको सरकार होइन भन्छन्, राजनीतिक दलका नेताहरू राजनीतिक दलका नेताहरू अपदस्थ छन्, तिनीहरूको पनि सरकार होइन। हामी स्वतन्त्र विचारका मान्छेहरू भन्छौँ, हामीहरूको पनि प्रतिनिधिमूलक यो सरकार होइन। यो के हो? जनताहरूले फेरि पनि मथिङ्गल खियाएर सोच्नुपर्ने अवस्था हो र बेलैमा कस्तो किसिमको सोच बनाउनुपर्छ राजनीतिक रूपमा र यसलाई कसरी प्रतिरोध गर्नुपर्छ वा राम्रो सरकारको चयन कसरी गर्नुपर्छ भन्नेतर्फ सोचिनुपर्ने अवस्था एकातिर छ। र यो राजनीतिक संलग्नतामा अदालत चलेको छ भन्ने कुराको एउटा प्रमाण मैले यहाँहरूलाई पेश गरेँ। सर्दु जलाधारको मुद्दा, जहाँ कल्याण श्रेष्ठजीलाई पनि मुद्दा दायर गरिएको छ र अहिलेको प्रधान न्यायाधीशज्यूलाई पनि, प्रधान न्यायाधीश होइन प्रधानमन्त्रीज्यू, उहाँ पनि पूर्व त प्रधान न्यायाधीशै हुनुहुन्थ्यो, लाई पनि मुद्दा दायर भएको छ। उहाँहरूलाई मात्रै प्रतिशोधमै मुद्दा दायर गरेको हो कि भन्ने कुरा पनि होइन। यसै मुद्दामा उहाँलाई सामान्य प्रधान न्यायाधीशज्यूलाई दायर गर्नुपर्ने कारण के थियो भने कल्याण श्रेष्ठज्यू समेतले यो सरकारी जग्गा व्यक्तिको हुने गरिकन फुकुवा गर्ने आदेश गरिसकेपछि त्यसका उप जाँदाखेरिको पूर्ण इजलास, जुन इजलासमा ताहिर अली अन्सारीजी हुनुहुन्छ र त्यति बेलाको मान्य न्यायाधीश सुशीला कार्की अनि तर्कराज भट्टजी हुनुहुन्छ, उहाँहरू सबैलाई पनि मुद्दा अख्तियारमै छ। यति मात्रै होइन, अहिले सम्माननीयज्यू प्रधानमन्त्रीज्यूले अन्तरिम सरकारमा नियुक्ति गर्नुभएको एकजना मन्त्री, कानुन मन्त्री समेत रहनुभएका अनिल कुमार सिन्हाज्यूलाई पनि यो ललिता निवासको प्रकरणमा मुद्दा दायर छ। यो मुद्दा जेनजी प्रकरणमा अन्तरिम सरकार बन्ने क्रममा प्रतिस्पर्धात्मक हिसाबले प्रतिस्पर्धी भएर यिनीहरूले मुद्दा गरेका हो कि भ्रममा नपर्नुहोस् कोही पनि। यो हामीले 79 सालदेखि नै गरेको मुद्दा हो, यो धेरै अगाडिदेखि। त्यसकारण हामीले त जानकारी दिनेसम्म प्रयास गरेका थियौँ। राम्रो खोट नलागेको जनताको मान्छे, देशका लागि गर्ने मान्छे, राष्ट्रवादी चिन्तन भएका मान्छेहरूलाई सरकारमा लानुपर्छ, अन्तरिम सरकारमा लानुपर्छ र जेनजीले यत्रो उत्सर्ग गरिसकेपछि राम्रो मान्छे लानुपर्छ भनेर हामीले बोल्दाखेरि हामीमाथि धेरै गाली गलोजका कुराहरू भएका छन्। त्यसलाई हामीले अझै पनि जेनजी भाइ बहिनीहरू वा जसले हामीलाई गाली गर्नुभएको छ, यो सत्य कुराको उजागरी प्रमाणिक रूपमा गर्दाखेरि उहाँहरूलाई हामीले अझै पनि चित्त बुझ्ने गरिकन सम्झाउन नसकेको रहेछौँ प्रमाणिक रूपमा भनेर हामीले सम्झिनु पर्ला र अझै पनि हामी त्यो प्रयास गर्ने नै छौँ। यतातिर यति नै भने। र अर्को एउटा उहाँको पालामा कल्याण श्रेष्ठजीले गर्नुभएको एउटा अनौठो मुद्दा के छ भने यो याकानेती होटल अगाडिको मुद्दा हो। याकानेती होटलले एनआइडिसी नेपाल औद्योगिक विकास निगमसँग जग्गा लिजमा लिइसके पछाडि लिजमा लिएका बखत अहिलेको दरबार मार्गसँग जोडिएको पश्चिमतिर जाने पश्चिम दिशातिर, होटलबाट पश्चिम दिशातर्फ जाने बाटो लिज लिएको अवस्थामा याज्ञनितिले अस्थायी रूपमा बनाएको। लिज सके पछाडि याज्ञनितिले त्यसलाई बन्द गर्यो। बन्द गरेको उपरमा याज्ञनितिका मालिक मलाई के सराफ जस्तो लाग्छ, उहाँले बाटो खोलाइ पाऊँ भनेर जानु हुँदाखेरि जिल्लाबाट, अञ्चलबाट र माथि सर्वोच्चबाट समेत हारेर सिद्धिसके पछाडि फेरि एकजना शङ्कर श्रेष्ठ भन्ने मान्छेलाई उठाएर गरिएको मुद्दामा उहाँ खास करारको पार्टी हारेर बस्नु भएको छ र शङ्कर श्रेष्ठजीले उठाएको मुद्दामा त्यहाँ बाटो नै नभएको भनेर यो शाहज्यादीहरूको कमलादीबाट जाने सिधै यो राजदरबार मार्ग जो छ त्यहाँ निस्कने चोकनेर पुग्ने अगाडि नै सिधै बाटो क्रस गरेर याज्ञनितिमा जाने त्यो बडा राजमार्ग जत्रै ठुलो गाडी ओहोरदोहोर गर्ने बाटो छ। त्यो बाटोलाई नदेखाइकन त्यो सरकारी जग्गाको अपचलन हुने गरिकन यो बाटो कायमै हुने ठहर छ भनेर फैसला हाम्रो न्यायमूर्ति कल्याण श्रेष्ठजी र जगदीश शर्माजीको इजलासले गर्नुभएको छ। यो राज्य दोहन गर्ने कामहरू। त्यसकारण उहाँलाई बेलामा सबैले चिन्नुपर्ने अवस्था हो। ताकि हामीले भनेका थियौँ पहिले जेनजीको आन्दोलन पछाडि मान्छे, राम्रो मान्छे सरकारमा लैनुपर्छ। सुशीलाजीलाई लगियो। सुशीलाजीलाई लानुहुन्न, उहाँलाई भ्रष्टाचारको मुद्दा छ, सरकारी सम्पत्तिहरू हिनामिना गरिकन सरकारी जग्गालाई नै अन्यथा गर्ने गरिकन परेको मुद्दाहरू अख्तियारमा उजुरीहरू त्यहाँ छँदैछन्, लानुहुन्न भनेर भन्दाखेरि त्यसलाई पचाइएको थिएन, जसले पचाउनु भएको छैन। अहिले प्रमाणिक रूपमा देख्न सक्नुहुन्छ, अख्तियारमा त्यो मुद्दा छ, हामीसित यसका फाइलहरू छन्, दर्ता भएको छ विधिवत। त्यो मुद्दा चल्न नसकेको कारण के मात्रै हो भने यो अख्तियारमा पनि तिनै भ्रष्ट नेताहरूका मान्छेहरू नियुक्त भएको हुनाले अहिले यिनीहरूले काम नगरेको सम्भव हो। भोलि सरकार परिवर्तन भएका क्षणमा के कसरी त्यो मुद्दाहरू चल्न सक्छ त्यो हेरिने दिन आउनेछ। त्यसकारण मैले अहिले कल्याणजीले जे जस्तो किसिमबाट आफ्नो प्रतिरक्षा गर्नुभयो र घुमाउरो पाराले हामीले भनेका कुराहरूलाई खण्डन गर्न खोज्नु भएको हो जस्तो हामीलाई लाग्यो। त्यसका लागि मैले प्रमाणिक रूपमा पेश गरेँ र उहाँले अदालतमा रहँदाखेरि के कस्ता कुराहरू गर्नुभएको छ भन्ने कुराहरू पनि मैले आइएनजिओकरण र राजनीतिकरण बाहेक फैसला आदि इत्यादि गर्दाखेरि न्यायाधीशको आचरणगत हिसाबले राज्यलाई हानि नोक्सानी हुने यो प्रतिनिधिमूलक केसहरू मात्रै मैले पेश गरेको हुँ। त्यसकारण सबैले सबैलाई चिन्नुपर्छ भनेर तपाईँहरूसित अहिले यो छोटो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।